नमस्ते सम्पूर्ण दर्शकहरूलाई। सधैँझैँ आज पनि मैले एआई सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। विशेष गरी आज मैले शैक्षिक सामग्री सम्बन्धी लङ भिडियो गुगल फ्लोबाट कसरी तयार गर्ने भन्ने तरिका लिएर म उपस्थित भइसकेको छु। म ढिला नगरिकन म तपाईहरुलाई आज शैक्षिक सामग्री सम्बन्धी भिडियो गुगल फ्लोमा चाहिँ कसरी चाहिँ लङ भिडियो तयार गर्ने भन्ने सम्बन्धी तरिका सिकाउन गइरहेको छु। ध्यान दिएर हेरिदिनुहोला। हेरिसकेपछि प्रतिक्रिया दिन पनि नभुल्नुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यदि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने नजिकैको बेल आइकन थिचेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हुन्छ, म ढिला नगरिकन अब म स्क्रिनतिर जान्छु। सबभन्दा पहिले मैले क्रोम ब्राउजरलाई चाहिँ ओपन गरेँ र ओपन गरिसकेपछि मैले यहाँ एउटा च्याट जिपिटी मैले के गरेँ त ओपन गरेँ। तपाईहरुले पनि च्याट जिपिटी चाहिँ ओपन गर्नुहोला र मैले एउटा शैक्षिक सामग्री तयार गरेको छु, जसमा चाहिँ यहाँ मैले समाजवादी अर्थतन्त्रको अर्थ, त्यसपछि त्यसका विशेषताहरू एउटा छोटो रूपमा चाहिँ तयार गरेको छु। र यो स्क्रिप्टलाई, यो टेक्स्टलाई मैले के गर्छु त भन्दा अनि च्याट जिपिटीमा गएर म चाहिँ प्लस आइकनमा गएर यसलाई कपी गर्छु र कपी गरिसकेपछि त्यो सामग्रीलाई मैले त्यसमा चाहिँ यसको स्क्रिप्ट तयार गर्नको लागि म चाहिँ यहाँ निर्देशन दिन्छु। तल दिएको शैक्षिक सामग्रीबाट भिडियो 10 10 10 10 10 10 10 10 मैले तिनवटा आइडीबाट तयार गर्ने भएको हुनाले 10-10 सेकेन्डको 9वटा खण्डमा चाहिँ है, सेकेन्डको चाहिँ खण्ड खण्ड तयार गरिदिनु भने 9वटा खण्डमा चाहिँ है, यो तल दिएको शैक्षिक सामग्रीलाई पेस्ट गरेको 9वटा खण्डमा विभाजन गरिदेऊ भनेको छु, जसमा शिक्षक, शिक्षक पोसाक र विद्यार्थी पनि स्कुल ड्रेस, जसमा चाहिँ कालो कोट टाई हैन, त्यसपछि पिएसएस अथवा स्कुलको नामको चाहिँ ट्याग लगाएको र सेतो सर्ट साथै कालो जुत्ता पनि होस् भनेर यसरी लेखियो। र तल दिएको टेक्स्ट शिक्षकले पढाउँदै र विद्यार्थीहरूले कक्षा कोठामा संवाद गरेको होस्, सबै संवाद नेपाली भाषामा होस्, कक्षामा शिक्षकले स्मार्ट बोर्डमा तल दिएको शैक्षिक सामग्री लेखेको होस्, कक्षा व्यवस्थापन एकदमै प्रभावकारी र आकर्षक होस् भनेर तल चाहिँ त्यसपछि त्यो टेक्स्टलाई चाहिँ मैले के गरेको छु, त्यसलाई पेस्ट गरेको छु। र त्यसपछि मैले के गरेँ त भन्दा त्यसलाई सेन्ड गरेर त्यसलाई चाहिँ त्यो तयार गरेँ भने र उसले चाहिँ तयार गरिदिन्छ। र तयार गरेपछि 9वटा भाग भिडियो स्क्रिप्ट चाहिँ प्रत्येक 10-10 सेकेन्डको भनेर यसले च्याट जिपिटीले मलाई तयार गरिदिएको छ। सबभन्दा पहिले यसले कसरी तयार गरेको छ यसमा हामीले एडिट गर्न पनि सक्छौँ, तर किनभने 10 सेकेन्डको भएको हुनाले त्यो भित्र चाहिँ सक्नुपर्ने हुन्छ है। जस्तो यसमा भनिएको छ यी विषय समाजवादी हैन अर्थतन्त्रको अर्थ र विशेषताहरू, त्यस्तै स्थान चाहिँ आधुनिक स्मार्ट कक्षा, डिजिटल स्मार्ट बोर्ड हैन के के हुनुपर्छ भनेको, सफा र आकर्षक कक्षा हुनु पर्यो, शिक्षक चाहिँ औपचारिक शिक्षक पोसाक, कालो कोट हैन, सेतो सर्ट। अब शिक्षकको चाहिँ शिक्षक पोसाक भनेको छ, यसमा चाहिँ कालो कोट सेतो सर्ट भनेको छ। र अब यसमा चाहिँ यसलाई हटाउन मिल्छ है। अब यसलाई चाहिँ यो कुरालाई चाहिँ यो विद्यार्थीको लागि गरिएको हो, तर शिक्षक पोसाक चाहिँ शिक्षक पोसाकमै चाहिँ हुनुपर्छ भन्ने हो। र त्यसपछि विद्यार्थीको चाहिँ पिएसएस ट्याग भएको कालो कोट हैन, टाई, सेतो सर्ट, कालो पोइन्ट, यो आफ्नो स्कुलको चाहिँ विद्यार्थीको हैन कालो जुत्ता भनेको छ। अनि सम्पूर्ण संवाद चाहिँ नेपालीमा भनेर चाहिँ यसरी नेपाली भाषाको चाहिँ भनेको गरिएको छ। स्मार्ट बोर्डमा लेखिएको समाजवादी अर्थतन्त्रको अर्थ, शिक्षक आज हामी समाजवादी अर्थतन्त्र भनेको के हो भनेर चाहिँ यो विषय अध्ययन गर्नेछौँ भनेर भन्छ। सर समाजवादी अर्थतन्त्र भनेको के हो, वास्तवमा के हो भनेर चाहिँ सोध्छ। यसमा चाहिँ संवाद इन्टरेक्टिभ टाइपको चाहिँ क्लास भएको हुनाले त्यो तरिकाको संवाद चाहिँ तयार गरिएको छ। म सम्पूर्ण यो पढ्ने भन्दा पनि यसरी चाहिँ च्याट जिपिटीले चाहिँ तयार गरिदिन्छ संवाद भनेको। र अब यो संवादलाई चाहिँ हामीले गुगल फ्लोमा गएर यो तयार भिडियो चाहिँ तयार गर्छौँ। अब यसमा चाहिँ तपाईँहरू हेर्नुहोला, यो स्क्रिप्ट चाहिँ यदि चाहिन्छ भने म पछि चाहिँ यो इनबक्समा चाहिँ तयार लेखिदिन्छु तपाईहरुलाई यो कसरी तयार गर्ने भनेर। म अब चाहिँ मैले अब यसलाई क्लोज गर्ने भन्दा पनि हामीले यसलाई चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ। मैले अर्को ट्याब चाहिँ न्यू ट्याब चाहिँ लगेर मैले चाहिँ के गर्छु त भन्दा अब गुगल फ्लोमा चाहिँ जान्छु र मैले गुगल फ्लो चाहिँ लेखेर सर्च गरेँ। सर्च गरिसकेपछि त्यसपछि गुगल ल्याब्स भन्ने आउँछ। यो पहिलो वेबसाइट नै यहाँ देखा पर्छ, Google Flow AI creative studio for video and image भनेको छ। यसमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब मेरो चाहिँ यहाँ मैले 3वटा आइडीबाट गुगल अकाउन्ट चाहिँ तयार गरेर यहाँ चाहिँ मैले लगइन गरेको छु। यसमा लगइन गरेको कारणले गर्दाखेरि मैले अब पहिलो मेरो चाहिँ अकाउन्टबाट चाहिँ के गर्छु त भन्दा यसलाई साइन इन गर्छु र साइन इन गरिसकेपछि यसमा चाहिँ ल अब यसमा मैले साइन इन गरिसकेपछि कन्टिन्युस गर्नुहोला र कन्टिन्युस गरिसकेपछि त्यसपछि यस्तो प्रकारको गुगल फ्लोको चाहिँ इन्टरफेस चाहिँ देखा पर्छ। र अब चाहिँ हामीले न्यू एजेन्टमा अथवा हामीले चाहिँ यहाँ न्यू प्रोजेक्टमा चाहिँ जानुपर्छ अथवा गेट स्टार्टेड भनेको छ, गेट स्टार्टेड गरे पनि हुन्छ यहाँ। र त्यसपछि यसलाई चाहिँ हामीले न्यू प्रोजेक्टमा चाहिँ प्लस आइकनमा चाहिँ थिच्नुहोला। त्यसपछि चाहिँ अब यहाँ चाहिँ आइसकेको छ। यहाँ प्लस आइकनमा अब आफूलाई आफ्नो फोटोबाट आफ्नो भोइसबाट चाहिँ तयार गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ अवतार चाहिँ यसबाट तपाईँको यहाँ यसको चाहिँ यो थ्री डटमा चाहिँ गएर है सेटिङमा चाहिँ गएर यसको चाहिँ सारा चिजहरू चाहिँ के गर्न सकिन्छ त भन्दा सेटिङ गर्न सकिन्छ। यो सेटिङ अलरेडी गरिसकेको छ मैले। र मैले अब के गर्न चाहन्छु त भन्दा यहाँ भएको चाहिँ प्लस आइकनमा चाहिँ मैले के गर्छु, मैले यो एड प्रम्प्टमा जान्छु है, यो एड प्रम्प्टमा जान्छु अथवा मैले अर्को मेरै भोइस र मेरै फेस है लाई गर्नको लागि मैले यसलाई चाहिँ एड गरेँ। र अब मैले च्याट जिपिटीमा चाहिँ जान्छु र च्याट जिपिटीमा गइसकेपछि पहिलो स्क्रिप्ट यहाँ चाहिँ यो स्क्रिप्टलाई चाहिँ मैले के गर्छु त भन्दा मैले कपी गर्छु है। यो प्रत्येकमा गर्नुपर्ने हुन्छ। मैले यसलाई कपी गरेँ र त्यसपछि मैले यहाँ आएर यहाँ गरेँ। अब यहाँनिर तपाईँहरू शिक्षकको पोसाक भनेको छ। शिक्षकको पोसाक चाहिँ कस्तो हुनु पर्यो त भन्दा निलो सर्ट है, अब टाई त्यो भइहाल्यो। यसमा चाहिँ सेतो सर्ट होइन, निलो सर्ट हुनु पर्यो, निलो सर्ट है। अनि कालो कोट, ल अब कालो कोट चाहिँ खरानी कलरको हो कि कस्तो हो, कोट चाहिँ खरानी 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 कालो कोट होइन, यस्तो चाहिँ खरानी। ल यो लेखियो। र त्यसपछि अब योभन्दा तलको संवाद चाहिँ हामीले सिफ्ट प्लस इन्टर दाब्यो भने तलपट्टि आउँछ। र त्यसपछि मैले अर्को चाहिँ शैक्षिक सामग्री अथवा च्याट जिपिटीमा जान्छु र अब चाहिँ मैले दृश्य पहिलो दृश्यको स्मार्ट बोर्डमा लेखिएको है, अब यो भनेर यहाँसम्मको चाहिँ यो पहिलो खण्ड है, पहिलो खण्डको चाहिँ मैले यहाँदेखि चाहिँ के गर्छु त भन्दा के गर्छु, कन्ट्रोल सी गरेर कपी गर्छु र गुगल फ्लोमा गएर योभन्दा तल चाहिँ के गर्छु त भन्दा त्यसलाई मैले के गरेँ, पेस्ट गरेँ। र अब मैले यहाँ सेटिङ गर्छु। मलाई चाहिएको 9:16 होइन, 16:9 हो। त्यसपछि हाम्रो यसको क्रेडिट चाहिँ 3वटा मात्र हुने हुनाले एउटा चाहिँ अकाउन्टबाट हामीले 2x गऱ्यो भने 2वटा भिडियो बन्छ, 1x बन्यो भने 1वटा भिडियो बन्छ, 3x भन्यो भने 3वटा भिडियो बन्छ, 4x भन्यो भने 4वटा बन्छ। त्यस कारणले हामीले 3वटासम्म मात्र लिन पाउँछौँ, हामीले एउटा मात्र गर्ने, किनभने एउटा तपाईँको चाहिँ 50 क्रेडिट चाहिँ तयार हुन्छ। 24 घन्टामा चाहिँ 50वटा क्रेडिट चाहिँ हामीले गर्न पाउँछौँ। त्यो भएको हुनाले एउटा चाहिँ भिडियोमा चाहिँ 15 क्रेडिट चाहिँ हुन्छ। र त्यो मैले यहाँ मिलाउँछु, यसको स्क्रिप्ट चाहिँ अलिक ग्याप भएको छ। ल तयार भइसकेको छ। र 5 क्रेडिट चाहिँ बाँकी रहन्छ। 5 क्रेडिटमा भिडियो बन्दैन, त्यस कारणले त्यति नै त्यसको लिमिटेसन हुन्छ। ल अब एकपटकलाई एउटा एकाउन्टबाट यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दा एउटा अकाउन्टबाट चाहिँ 3वटा अथवा 50 क्रेडिट मात्र हामीले पाउँछौँ। एउटा भिडियो तयार गर्नको लागि 15 क्रेडिट चाहिँ आवश्यक पर्छ। त्यस कारणले 15 तिया 45, 3वटा पार्ट, 3वटा 10-10 सेकेन्डको चाहिँ 3वटा भिडियो चाहिँ 45 क्रेडिट जान्छ र 5 क्रेडिट बाँकी रहन्छ। 5 क्रेडिट फेरि हामीले तयार गर्ने हो भने त्यो पुग्दैन, त्यस कारणले गर्दाखेरि हामीलाई त्यति नै हुन्छ। मैले अब यो मेरो यो अकाउन्टबाट, पहिलो अकाउन्टबाट मैले 3वटा चाहिँ 10-10 सेकेन्डको चाहिँ 30 सेकेन्डको चाहिँ भिडियो बनाउन गइरहेको छु। मैले फेरि यसलाई तयार गर्न निर्देशन दिइसकेँ। फेरि मैले प्लस आइकनमा जान्छु, फेरि मी भन्ने चाहिँ यसलाई चाहिँ गर्छु, यसलाई एड हैन प्रम्प्ट चाहिँ गर्छु। अब मैले अघिकै प्रम्प्टलाई चाहिँ लिएर यहाँ के गर्छु त भन्दा त्यही सुरुको चाहिँ यसलाई चाहिँ यो सेम भइहाल्यो है, यो सेम भइहाल्यो र यो बिचमा यो आउँछ। ल अब म चाहिँ यसलाई सुरुको यो भयो, त्यसपछि मैले सिफ्ट प्लस इन्टर गरेर दोस्रोमा जान्छु र त्यसपछि चाहिँ म दोस्रो खण्ड, यो पहिलो खण्ड अघि लगिसकेको छु मैले, यो दोस्रो दृश्य, दोस्रो खण्ड चाहिँ यो है, दोस्रो खण्ड चाहिँ लगेर जान्छु मैले। तेस्रो पनि भयो, यसमा चाहिँ ल तलबाट गर्नुपर्ने हुन्छ। यसलाई मैले यो अलिकति चाहिँ कपी गर्दाखेरि यहाँ ध्यान दिनुपर्ने हुन्छ, छुट्नु पनि भएन। मैले कपी गरेँ, छुट्नु भएन संवाद चाहिँ त्यहाँ भएका टेक्स्टहरू, र त्यसपछि मैले यहाँ कपी गरेँ र त्यसपछि मैले यो यसलाई अलि ग्याप भएको छ मिलाएँ र त्यसपछि मैले अब फेरि यसलाई ओकेमा चाहिँ यहाँ चाहिँ एरो देखिएको छ, यो एरोमा चाहिँ क्लिक गरिसकेपछि यो बनिसक्यो। र फेरि मैले प्लस एजेन्ट भनौँ, प्लस आइकनमा गएँ, फेरि मीलाई चाहिँ मैले अवतारलाई लगेँ, एड टु प्रम्प्ट भनेको छ, प्रम्प्टमा एड गरेँ। र अब फेरि मैले यसमै जान्छु। अब तेस्रो खण्ड चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि सुरुकै यो मैले पहिलोलाई चाहिँ छोड्नै भएन है, त्यो फेरि पेस्ट गरेँ मैले। अलि झन्झटिलो छ, थोरै टाइम चाहिँ लाग्छ है। त्यसपछि फेरि म च्याट जिपिटीमा गएँ र तेस्रो खण्ड, मेरो भिडियोको तेस्रो दृश्य अथवा तेस्रो खण्डलाई मैले यहाँ के गर्छु त भन्दा कपी गरेँ है, कपी गरेँ र त्यसपछि मैले त्यसलाई पनि कपी गरेँ र यो थोरै ग्याप मैले हटाएँ है। यो हटाइसकेपछि फेरि मैले अब यहाँ यो ओके गरेँ। ओके गरिसकेपछि अब हाम्रो क्रेडिट सकिसकेको छ। यहाँ अब व्हाइटको सट्टामा रेड अलर्ट चाहिँ दिइसकेको छ, किन त भन्दा हाम्रो क्रेडिट पुरा भइसकेको छ। र अब भिडियो चाहिँ कस्तो बन्यो त है, मैले यहाँ तपाईलाई सुनाउँछु।
आज हामी समाजवादी अर्थतन्त्र भनेको के हो भन्ने।
सर, समाजवादी अर्थमा के हो?
उत्पादनका साधन स्रोतमाथि समाजवादी स्वामित्व।
धन्यवाद सर, विशेषताहरू पनि सिक्न चाहन्छौँ।
तर यहाँ के भयो त भन्दा अलिकति स्क्रिप्टहरू बढी भएको हुनाले है, अथवा संवाद चाहिँ समय छोटो र त्यसमा चाहिँ अलिकति दुईटा दुईटा, विशेष गरी दुईवटा चाहिँ संवादहरू चाहिँ राम्रो हुन्थ्यो। यसमा चाहिँ मैले चारवटा चाहिँ भएको हुनाले अलि लङ होइन भएको हुँदा यो काटिएर चाहिँ आएको छ। अझ मैले यसलाई विचार गर्छु, प्ले गरेँ, यसलाई डन गर्छु र त्यसपछि दोस्रोमा जान्छु म।
समाजवादी अर्थतन्त्रमा उत्पादनका स्वामित्वमा हुन्छन्।
सर, निजी व्यक्तिको स्वामित्व कम हुन्छ त?
हो, मुख्य उद्योग तथा उत्पादनका साधनहरूमा राज्यको पूर्ण नियन्त्रण रहन्छ।
अब स्पष्ट भयो सर।
त्यसपछि मैले डन गरेँ। अर्को भिडियो चाहिँ कस्तो बन्यो?
यस अर्थतन्त्रको मुख्य उद्देश्य धेरै नाफा कमाउनु होइन।
त्यसो भए यसको प्राथमिकता के हो सर?
जनताको समग्र हित र सामाजिक न्यायलाई प्राथमिकता दिइन्छ।
सामाजिक कल्याण नै मुख्य उद्देश्य रहेछ।
यसरी चाहिँ के हो त भन्दा यो तीनवटा भिडियोहरू तयार भइसकेको छ। अब म यसलाई चाहिँ डाउनलोड गर्छु। डाउनलोड गर्नको लागि यसमा क्लिक गर्नुपर्छ।
आज हामी समाजवादी अर्थतन्त्र भनेको के।
यसमा क्लिक गरेर अनि डाउनलोड चाहिँ गर्नुपर्ने हुन्छ। विदिन सेकेन्डमा चाहिँ यो डाउनलोड हुन्छ। मैले तीनवटै चाहिँ डाउनलोड गरिसकेँ। ल, र म अब अर्को चौथो खण्ड चाहिँ तयार गर्छु। चौथो खण्डमा अब यसको लागि मैले यहाँ के गर्छु त भन्दा यसलाई लगआउट गर्छु है, र साइन आउट गर्छु। र साइन आउट गरिसकेपछि म अर्को अकाउन्टबाट चाहिँ यसलाई लगइन गर्छु। क्रिएट होइन, क्रिएट विथ गुगल फ्लो भन्छ। मैले क्रिएट विथ गुगल फ्लोमा गएँ र त्यसपछि मैले यहाँ अर्को एकाउन्टबाट चाहिँ तयार गर्छु। अब मैले चाहिँ यसमा न्युमा गएँ, न्यू प्रोजेक्टमा गएँ र न्यू प्रोजेक्टमा गइसकेपछि अब मैले यहाँ प्लस आइकनमा जान्छु। प्लस आइकनमा गइसकेपछि मैले अब यहाँ मेरो अवतार यसमा छैन, अर्कोमा क्रिएट गरेको छु, यसमा क्रिएट गरेको छैन। मैले अब फोटो चाहिँ ल्याउँछु। अपलोड मिडिया भनेको छ। प्लस आइकनमा गइसकेपछि यहाँनिर अपलोड मिडिया चाहिँ आएको छ। यो अपलोड मिडियामा गइसकेपछि यहाँनिर मेरो एउटा फोटो छ, म त्यही फोटो लिएर यहाँ अपलोड गर्छु। अपलोड भइरहेको छ, यहाँ देखिरहेको छ। त्यसपछि मैले अब यसलाई एड टु प्रम्प्ट गर्छु र त्यसपछि मैले अब यहाँ प्रम्प्ट चाहिँ दिन्छु। फेरि अघिकै चाहिँ म दोहोऱ्याएर यसमा चाहिँ मैले चाहिँ सेम यो प्रोसेस, अघिकै प्रोसेसलाई मैले दोहोऱ्याउँछु। त्यसपछि चाहिँ यो यसलाई पनि मैले गरेँ। अब यसमा चाहिँ कालो टाई, यो यसमा चाहिँ सेम ठिकै छ, त्यही चाहिँ गराउँछु। र त्यसपछि मैले चौथो खण्डको चाहिँ चौथो भागलाई मैले यहाँ जोड्न चाहन्छु। तेस्रो भइसकेको छ, चौथो खण्डको चाहिँ यो चाहिँ मैले फेरि यहाँ सेम यसरी चाहिँ राखेँ। र अब मैले यसलाई फेरि यसको चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ दोस्रोमा गएको छ 16:9 1x यो सेटिङ गरेँ अनि सेभ गर्नुपर्ने हुन्छ। ओम्नी फ्ल्यास ठिक छ र मैले सेभ गरेँ। सेभ गरिसकेपछि अब म अगाडि बढ्छु। अब त्यो चाहिँ बन्दैछ। मैले यसलाई फेरि प्रम्प्टमा एड गरेँ र फेरि म गएँ अघिकै उसमा चाहिँ गएँ, माथिको चाहिँ यो मैले फेरि चाहिँ यसलाई कपी गरेँ, म तल गएँ। फेरि तपाईँको चाहिँ चौथो दृश्य भइसकेको छ। अब पाँचौँ दृश्यमा चाहिँ मैले यसलाई चाहिँ र मैले यसलाई पनि निर्देशन दिन्छु।
सम्पूर्ण आर्थिक गतिविधि सरकारको केन्द्रीय योजना अनुसार सञ्चालन हुन्छ।
यसले के फाइदा हुन्छ सर?
यसले स्रोतको दुरुपयोग रोक्न सहयोग गर्छ।
योजना।
वस्तु तथा सेवाको मूल्य सरकारले निर्धारण गर्छ।
सर, बजारको माग र आपूर्तिले मूल्य निर्धारण गर्दैन?
होइन, उत्पादन लागतका आधारमा सरकारले मूल्य तोक्छ।
यो पनि समाजवादी अर्थतन्त्रको विशेषता रहेछ।
वस्तु तथा सेवाको मूल्य सरकारले निर्धारण गर्छ।
सर, बजारको माग र आपूर्तिले मूल्य निर्धारण गर्दैन?
होइन, उत्पादन लागतका आधारमा सरकारले मूल्य तोक्छ।
यो पनि समाजवादी अर्थतन्त्रको विशेषता रहेछ।
वस्तु तथा सेवाको मूल्य सरकारले निर्धारण गर्छ।
सर, बजारको माग र आपूर्तिले मूल्य निर्धारण गर्दैन?
होइन, उत्पादन र वितरणका कार्यहरूमा राज्यको पूर्ण नियन्त्रण हुन्छ।
यसको उद्देश्य के हो सर?
आर्थिक समानता कायम गर्न मद्दत पुर्याउनु हो।
समान अवसर सिर्जना गर्ने उद्देश्य।
सम्पूर्ण आर्थिक गतिविधि सरकारको केन्द्रीय योजना अनुसार सञ्चालन हुन्छ।
यसले के फाइदा हुन्छ सर?
यसले स्रोतको दुरुपयोग रोक्न सहयोग गर्छ।
यो
र मेरो चाहिँ यो अर्को एकाउन्टबाट 3वटा भिडियोहरू तयार भइसकेको छ। म यसलाई अब लगआउट गर्न चाहन्छु। यसलाई साइन आउट गरेर म अर्को एकाउन्टबाट चाहिँ फेरि मैले चाहिँ अर्को चाहिँ तयार गर्न जाँदैछु। त्यसको लागि म मेरो यो चाहिँ प्रोफाइलमा चाहिँ जान्छु र त्यसपछि प्रोफाइलबाट चाहिँ अदर क्रोम प्रोफाइल भनेर चाहिँ यहाँ क्रोमको म अर्को अकाउन्टमा चाहिँ जान्छु र यसमा म गुगल फ्लो भनेर चाहिँ टाइप गर्छु, गुगल फ्लो, र मैले यसलाई यो ओपन गरेँ मैले यसलाई। र ओपन गरिसकेपछि ल यो सब्सक्राइब भन्छ, यसमा हामीले यो किन्नुपर्ने हुन्छ। म न्यू प्रोजेक्टमा जान्छु र न्यू प्रोजेक्टमा गइसकेपछि म चाहिँ एजेन्टमा जान्छु र यसमा चाहिँ म मिडिया चाहिँ अपलोडमा जान्छु र म मेरो यहाँबाट चाहिँ पिक्चर ल्याएर आउँछु। म डाउनलोडमा जान्छु र डाउनलोडमा चाहिँ गएर my photo भन्ने छ मेरो र त्यसलाई म यहाँ अपलोड गर्छु र अपलोड हुँदैछ। यो एड टु प्रम्प्ट चाहिँ गर्छु मैले र यहाँ भिडियो सेटिङ गर्छु। यो सेटिङ ठिकै छ, भिडियोमा गएको छ र त्यसपछि 16:9 ठिकै छ र 10 सेकेन्डको चाहिँ पनि ठिकै छ। यो भइसकेपछि म अब यहाँ स्क्रिप्ट चाहिँ ल्याउँछु। स्क्रिप्ट मैले चाहिँ यहाँबाट अघिकै तयार गरेको च्याट जिपिटीले तयार गरिदिएको म स्क्रिप्ट चाहिँ राख्छु र मैले यसलाई पेस्ट गरेँ। फेरि म सातौँ खण्डमा जान्छु। सातौँ खण्ड चाहिँ रहेको छ हाम्रो। सातौँ खण्ड चाहिँ फेरि यहाँ पेस्ट गरेँ र मैले यसलाई तयार गर्नको लागि निर्देशन पनि दिइसकेँ र मैले यसलाई एड टु प्रम्प्ट गरेँ। फेरि म च्याट जिपिटीमा जान्छु र आठौँ खण्डको चाहिँ मैले तयार गर्न गइरहेको छु। यसलाई कपी गरेँ र फेरि च्याट जिपिटीमै सातौँ खण्ड अगाडि भइसकेको छ। म आठौँ खण्ड चाहिँ यहाँबाट फेरि ल्याउँछु, कपी गरेँ, फेरि पेस्ट गरेँ र मैले यसलाई निर्देशन दिएँ। फेरि म फोटोलाई एड टु प्रम्प्ट गर्छु र म च्याट जिपिटीमा गएर फेरि सुरुको प्रम्प्ट सबैमा एउटै हुनुपर्छ भन्ने हिसाबमा सुरुको प्रम्प्ट चाहिँ राख्छु र फेरि म आठौँ खण्ड, आठौँ होइन नौ खण्ड, नौ खण्ड चाहिँ यसमा दुईवटा बनिसकेको छ। नौ खण्डमा चाहिँ अब स्मार्टमा लेख यो चाहिँ हुनु पर्यो, स्मार्ट बोर्डमा लेखिएको र त्यसपछि यिनीहरू लेखिएको हुनु पर्यो अन्तमा समग्रमा चाहिँ, र त्यसपछि सर र विद्यार्थी बिचको संवाद चाहिँ यस्तो हुनु पर्यो भनेको छ। म त्यसलाई चाहिँ र मैले यसलाई र रिजल्ट चाहिँ आइसकेको छ।
सरकारले नियम बनाउनेदेखि उत्पादन र वितरणसम्म सबै क्षेत्रमा भूमिका खेल्छ।
अर्थात् सरकार सबै आर्थिक गतिविधिमा सक्रिय हुन्छ।
ठ्याक्कै त्यही हो।
अब हामीले राम्रोसँग बुझ्यौँ सर।
त्यो भइसक्यो। त्यसपछि अर्को चाहिँ मैले यसलाई पनि
शिक्षा, स्वास्थ्य र रोजगारीमा सबै नागरिकको समान पहुँच गर्ने प्रयास गरिन्छ।
यसले सबैलाई समान अवसर दिन्छ, होइन सर?
हो, यही समाजवादी अर्थतन्त्रको महत्त्वपूर्ण उद्देश्य हो।
यो जनमुखी व्यवस्था रहेछ।
त्यसपछि चाहिँ यो तयार हुँदैछ यो। ल यसको पनि मैले परीक्षण गर्छु।
आज हामीले समाजवादी अर्थतन्त्रको अर्थ र यसका सबै प्रमुख विशेषताहरूका बारेमा अध्ययन गर्यौं।
धन्यवाद सर, धेरै स्पष्ट र रमाइलो लाग्यो।
अर्को कक्षामा हामी समाजवादी अर्थतन्त्रका बेफाइदामा अध्ययन गर्नेछौँ।
ल, यो पनि डन भएछ। ओके, यसमा तिनवटै नौवटा खण्डहरू तयार भइसकेको छ। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, तपाईँहरूले जति पनि गुगल अकाउन्टहरू खोलेर चाहिँ 30-30 सेकेन्डको चाहिँ हैन भिडियोहरू गुगल फ्लोबाट चाहिँ तयार गर्न सक्नुहुन्छ अथवा लङ भिडियो बनाउनुको लागि तपाईँहरूको परिवारको सबैको चाहिँ गुगल अकाउन्ट चाहिँ भनौँ न ओपन गरेर भिडियोहरू तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो तिनवटा चाहिँ गुगल अकाउन्ट तयार गरेर मैले 9वटा खण्ड चाहिँ तयार गरेको छु। यसै तरिकाले तपाईँहरूले पनि लामो शैक्षिक भिडियोहरू चाहिँ तयार गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर साथ दिनुहोला र केही गुनासा छन् भने, नबुझेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला। शुभ दिन, धन्यवाद।